जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले धर्मको विषयमा धर्म के हो भन्ने विषयमा संवाद गरेका थियौँ। आज पनि त्यही संवादलाई हामी निरन्तरता दिँदैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
धर्म धारण हो, आफूले गरेको कुरालाई तन्मय साथ सम्पादन गर्नु धर्म हो। यो सम्प्रदायभन्दा फरक हो र सत्य नै धर्म हो, शान्ति नै धर्म हो, सुख नै धर्म हो भनेर हामीले संवाद गरेका थियौँ। तर यति विकृत किन बन्या त? यही धर्म भन्ने शब्दलाई किन यति दुरुपयोग गरे, किन यति अर्थ सङ्कुचन गरे, यो राजनीतिको केन्द्र किन बनायो धर्म?
धर्म धारण गर्नु हो, तर दुईटै कुरालाई धारण गरिँदो रहेछ। राम्रो कुरा मात्रै धारण गरिन्छ भन्ने हुँदो रहन्छ। सामान्यतया धर्ममा राम्रा कुराहरू, शुभ कुराहरू जसले आफ्नो शरीरलाई र आफ्नो मनलाई फाइदा पुर्याउँछ, जसबाट आफूलाई सन्तुष्टि, आनन्द, सुखको अनुभूति हुन्छ, त्यस्ता विषयहरूलाई धारण गर्नु भनेर भनिएको हो। जुन जस्तो प्रकारको विचार गर्दाखेरि मनमा आनन्द आउँछ, जस्ता विचारका कल्पनाहरू लिएर आउँदाखेरि, कल्पना गर्दाखेरि आनन्दको अनुभव हुन्छ, सुखको अनुभव हुन्छ, यस्ता यस्ता कल्पनालाई धारण गर। जुन कल्पनाहरू दुःखदायी छन्, नराम्रा छन्, जहाँ घृणा, द्वेष इत्यादि मिसिएको छ, त्यस्ता कल्पनाहरू नगर। राम्रो कुरा गर, जहाँबाट तिम्रो मन शीतल हुन्छ, तिमी आनन्दित हुन्छौ, सुखी हुन्छौ, त्यसलाई चाहिँ धर्म भनियो। तर यस्तो मात्रै हुँदो रहेछ, नराम्रो कुरा पनि मानिसले धारण गर्दो रहेछ। त्यसकारण एउटालाई धर्म भनियो, अर्कोलाई अधर्म भनियो। अधर्म भनेको जसले दुःख दिन्छ त्यसलाई धारण गर्नु, यो पनि धारणै हो। धर्म भनेको चाहिँ जुन शुभ छन्, राम्रा छन्, आफूलाई सुख दिन्छन्, त्यस्ता कुराहरू धारण गर्नु। अब हामीले कस्तो कस्तो खानपान गर्दा शरीर स्वस्थ हुन्छ, त्यसलाई जानेर बुझेर त्यस्तै आचरण गरौँ। जे गर्दाखेरि, जस्तो खाँदाखेरि शरीर स्वस्थ हुन्छ, जस्तो विचार गर्दाखेरि मन स्वस्थ हुन्छ, जस्तो कर्म गर्दाखेरि शरीर फुर्तिलो हुन्छ, त्यस्तो प्रकारको कामलाई धारण गऱ्यौँ, त्यसलाई प्रयोग गर्न थाल्यौँ भने यो शुभ भयो, यो धर्म भयो। अधर्म भनेको चाहिँ जस्तो विचार गर्दा, जस्तो भाव उत्पन्न गर्दाखेरि आफ्नो मन उद्वेलित हुन्छ, मन निराशातिर जान्छ, मनमा विकारहरू आउन थाल्छ, सङ्कुचन आउँछ मनमा, मन विरक्तिन थाल्छ। यस्ता यस्ता विषयहरूलाई मनमा धारण गर्नु। र जस्तो जस्तो खानेकुराहरू खाँदाखेरि शरीर अस्वस्थ हुन्छ, मन भारी हुन्छ, त्यस्ता खानेकुराहरू खानु। र जस्तो जस्तो कर्म गर्दाखेरि शरीरलाई अतिरिक्त बोझ, भार अनुभव हुन्छ, त्यस्ता कामहरू गर्नु, यी अधर्महरू हुन्। त्यसकारण धर्म र अधर्म छुट्याएको चाहिँ छ, तर हामीले प्रयोग गर्दाखेरि, हामीले धारण गर्दाखेरि चाहिँ धर्म मात्रै धारण गर्छौँ भन्ने जरुरी हुँदो रहन्छ, अधर्मलाई पनि धारण गर्दो रहेछौँ।
जस्तो अब हाम्रो सन्दर्भमा त यो धर्म भन्ने विषय यति फराकिलो, यति विराट र जीवनशैलीसँग जोडिएको छ। पानीको धर्म प्यास मेट्नु, सूर्यको धर्म प्रज्वलित गर्नु, ताप दिनु, वर्षाको धर्म भिजाउनु, रुझाउनु अथवा जे जे गर्न सक्छ गर्नु, सबै कुराको धर्म जसको जे उद्देश्य हो त्यो उद्देश्य पूर्ति गर्नु धर्म हो भनेर त्यति गहिरो रूपमा, त्यति विराट रूपमा हामी बुझ्छौँ।
यति बुझाइले मात्रै पुगेन, यो बुझाइ अत्यन्तै महत्त्वपूर्ण छ। सबैको आफ्नो आफ्नो स्वभाव छ, स्वभाव अनुकूलको कर्म गर्नु नै धर्म हो, यो सत्य हो। आगो जति तातो भयो त्यति नै राम्रो, खुर्सानी जति पिरो भयो त्यति नै राम्रो, पानीले भिजाउन जति भिजाउन सक्ने क्षमता रह्यो त्यति नै राम्रो, यो उसको धर्म हो। हामी कुनै चिज पनि उही रूपमा विकसित भएको हेर्न चाहन्छौँ। जे हामी लगाउँछौँ, जस्तो निम भयो भने निम बढी जति तितो भयो त्यति नै हामी रुचाउँछौँ। हामी उखु जति गुलियो भयो त्यति नै मन पराउँछौँ। उखु तितो भयो भने मन पराउँदैनौँ।
फेरि करेला गुलियो भयो भने मन पराउँदैन।
करेला गुलियो भए पनि हामीलाई मन लाग्दैन, मन पर्दैन। जो जे हो त्यही रूपमा सप्रेर जानु चाहिँ धर्म हो। सबैको आफ्नो गुण छ, आफ्नो स्वभाव छ, आफ्नो स्वभावमा तिमी विकसित बन, यो चाहिँ धर्म हो। यी फरक भए। अर्को हामीले भनेको धर्म अलिकति फरक। हामीले चाहिँ यस्ता गुणहरूलाई धारण गर्नलाई धर्म भनियो। जस्तो हामीलाई आवश्यक छ नि त, हाम्रो शरीरको लागि तितो पनि आवश्यकता छ, गुलियो पनि आवश्यकता छ, पिरो पनि आवश्यकता छ, नुनिलो, अमिलो, टर्रो सबै आवश्यकता छ। यो सबै चिजलाई धारण गर्नु, यी गुणहरू बाहिर छन्, यी गुणहरू आफूमा धारण गर्नु चाहिँ हामीले धर्म भन्यौँ। जुन जुन गुणहरूले, जुन जुन तत्त्वहरूले हाम्रो मन र शरीरलाई स्वस्थ बनाउँछ, सबल बनाउँछ, आनन्दित बनाउँछ, यस्ता विषयहरूलाई धारण गर्नुलाई हामीले धर्म भन्यौँ। र अहिले यो अधर्मको बोलाबाला भएको छ भनेर भनिन्छ। अधर्मको बोलाबाला भने के हो? जसले आफ्नो शरीरलाई, मनलाई, आफ्नो चेतनालाई शुद्ध अशुद्ध बनाउँछ, अव्यवहारिक बनाउँछ र दुखी बनाउँछ, यस्ता कुराहरू चाहिँ अधर्म हुन्। र अहिले अधर्मको बोलाबाला छ भनिन्छ। किन बोलाबाला छ यतिखेर भने सत्य भनिन्छ। वास्तवमै अधर्मको बोलाबाला छ अहिले, किनभने मानिस अत्यन्तै दुखी छ। दुखी बनायो मानिसले आफूलाई। दुःख जन्मिँदा थिएन नि, ईश्वरले दुःख दिएकै होइन, जन्मिँदा त दुःख लिएर आएकै होइन। बिस्तारै आफ्ना कर्महरूले दुखी बन्यो व्यक्ति। कर्महरू भने के हो? हामीले धारण गर्दै जाने, सिक्दै जाने कुराहरू हुन्, जसले गर्दाखेरि हाम्रो शरीर अस्वस्थ हुन्छ। त्यस्ता कुराहरू चाहिँ सिक्दै गयौँ र त्यसलाई धारण गर्दै गयौँ। जुन जुन कुराहरूले हाम्रो मन अस्वस्थ हुन्छ त्यस्ता कुराहरू सिक्दै गयौँ र धारण गर्दै गयौँ र आफूलाई बाहिरबाट र भित्रबाट दुवैतिरबाट हामीले कुरूप बनायौँ। अस्वस्थता, बिमारी, चञ्चलता, असहजता, यी विभिन्न प्रकारका स्थितिहरूले हामीलाई कुरूप बनाउँछ। सौन्दर्य हुँदैन यसमा। सुन्दर व्यक्ति त्यो हुन्छ जो शान्त छ, सरल छ, सद्गुणी छ, सद्व्यवहारी छ, परोपकारी छ। यस्ता व्यक्तिहरू मात्रै सुखी हुन्छन्, शान्त हुन्छन्, आफू पनि खुसी र सबैलाई खुसी बनाउन सक्ने सामर्थ्य राख्छन्। यही नै धर्म हो।
यो जीवनशैली जीवनलाई सकेसम्म जति सुन्दर, उन्नत, शालीन, अरूलाई नबिजाउने, आफू पनि शान्त सौम्य रहन सक्नु नै धर्म हो भनेर भनियो। यसको अझ गहिराईमा छिरौँ। त्यस्तो हुनलाई के के वृत्ति हुनुपर्दछ त मान्छेले ती हासिल गर्नलाई?
वृत्ति भन्दा पनि पहिला आफूलाई हेर्नुपर्छ। मसँग के छ थाहा पाउनु पर्यो नि। अहिले त हाम्रो मन अस्वस्थ छ, चञ्चल छ, हाम्रो मनमा विकारहरू छन्, हामीलाई विकार छ भन्ने पनि थाहा छैन। हामी के भन्छौँ भने मेरो मन त ठिक छ, म चाहिँ ठिक छु, मेरा गुणहरू ठिक छन्, म सद्गुणी व्यक्ति हुँ, ममा चाहिँ अवगुण छैन, अरूमा चाहिँ अवगुण छ, अरू मान्छे अवगुणी छन्, अरू अस्वस्थ छन्, अरू मानिसको मन ठिक छैन, मेरो चाहिँ ठिक छ। यस्तो लाग्छ आफूलाई। आफ्नो विषयमा व्यक्तिले कुरा गर्छ, यस्तो लाग्छ ऊ पूर्ण गुणै गुणले भरिएको छ, उसमा त अवगुण छँदै छैन, सारा अवगुणहरू अरूले मात्रै लिएर बसेका छन्। यस्तो कुरा प्रत्येक व्यक्तिले गर्छ, जुन व्यक्तिले पनि सोचाइ भनाइ त्यस्तै रहन्छ होइन।
सोध्छ।
उसलाई थाहै छैन, आफूलाई रोग लाग्यो भन्ने कुरा पनि रोगीलाई थाहा छैन। रोग लाग्यो भन्ने थाहा पाएन औषधि गर्ने हो, रोग लागेको थाहै छैन कसरी औषधि गर्ने। म अशान्त छु, म दुखी छु, म चञ्चल छु, म पहिला बच्चा हुँदाखेरि जस्तो स्थिति थियो, जसरी म सुखको अनुभव गर्थेँ, आज क्रमशः सुख कमाउँदै गएँ तर दुःख चाहिँ बढ्दै गइरहेको छ, झन् दुःख थपिँदै गएको छ। ममा गुणहरू होइनन्, सुख दिने कुराहरू ममा आएका छैनन्, दुःख दिने कुराहरू चाहिँ मेरा मनमा यो बीज रूपमा विचारहरू चलिरहेका छन्। दुःखका विचार चाहिँ मनमा छन्, दुःखका भावहरू छन्। यतापट्टि दृष्टि दियो भने उसले आफूलाई जान्न थाल्यो, आफ्नो विचारलाई जान्न थाल्यो, आफ्नो भावलाई जान्न थाल्यो, आफ्नो मनको स्थितिलाई जान्न थाल्यो। जब आफ्नो मनमा विभिन्न प्रकारका नकारात्मक कुराहरू छन् भन्ने थाहा पायो, आफूभित्र अवगुण छ भन्ने थाहा पायो भने अनि व्यक्ति अब कसरी हटाउने खोज्न थाल्छ, अनि औषधि पाइन्छ।
अनि त खोज्ने कुराहरू जति पनि पाइहालिन्छ, आफूलाई चाहेको कुरा पाइन्छ। अनि यो सद्गुण कसरी ल्याउने, शान्त कसरी हुने, मनमा भएका अशान्तिहरूलाई कसरी हटाउने, सबै कुरा पाइन्छ। तर सबभन्दा पहिला म अस्वस्थ छु, म अवगुणी छु भन्ने कुरा थाहा पाउनु पर्यो। यदि म गुणै गुणले भरिएको छु भने जति गुण दिए पनि के काम र, उसले लिँदै लिँदैन नि। आफू ठिक छु,
गिलासै भरि छ भने त त्यस पछाडि थप के गर्ने र?
थप के गर्ने र? बस स्थिति यही नै छ अहिले। हामीले जानेनौँ, हामीले धर्मलाई बुझेनौँ, हामी अझै बाहिरी आवरणमा आयौँ, अझै तेरो धर्म मेरो धर्म भनेर झगडा गरिरहेका छौँ, अझै अहङ्कारलाई बढाइरहेका छौँ। हामीले धर्म बुझेनौँ। आज यही धर्म नबुझ्दाखेरि आफ्नो अहङ्कारलाई फैलाउने न्युमा भनौँ न, अहिले हामी आफ्नो अहमलाई फैलाउन चाहन्छौँ। अहिले आफ्नो धर्मलाई फैलाउनु भनेको आफ्नो अहङ्कारलाई फैलाउनु हो, किनभने हामीले जसलाई धर्म भनेर बुझ्छौँ त्यो चाहिँ अहङ्कार हो, त्यो धर्म होइन।
आफ्नो सम्प्रदायका पात्रहरू यति छन् भनेर सङ्ख्या बढाउने संसारभरि,
संसारभरि सङ्ख्या बढाउने, जति सङ्ख्या बढ्दै गयो त्यति हाम्रो अहङ्कार बढ्दै जान्छ। आहा, मेरो त देख्यौ यत्रो धर्म मैले फैलाएँ नि सबैतिर, यति सङ्ख्या मैले बनाएँ, अनि बनाउने मान्छेको अहङ्कार बढ्यो। त्यो अहङ्कार बढ्दाखेरिको जुन तृप्ति अनुभव गर्छ, उसले सन्तुष्टि अनुभव गर्छ, यो अहङ्कारको सन्तुष्टि हो। यसले त उधोगतितिर लैजान्छ, यसले त तल पातालतिर भसाउँछ। अहिले त्यही कारणले गर्दा हेर्नुहोस्, सारा यही अहङ्कारको कारणले सारा दुनियाँ कति दुःखमा छ। अहिले जे जति पनि यो धार्मिक अतिवाद जन्मिएको छ, जहाँ जहाँ पनि धर्मको नाममा आतङ्ककारी सङ्गठनहरू जन्मिएका छन्, यो आफै जन्मिएका होइनन्, जन्माइएको हो। एउटा धर्मले अर्को धर्मलाई थिचोमिचो गर्यो, जसलाई थिचोमिचो गर्यो त्यहाँबाट चाहिँ यो आतङ्क जन्मियो।
सुरुमा विद्रोह जन्मिएको थियो, पछि त्यसले त्यो प्रतिकार गर्न आतङ्ककै रूपले
त्यही विद्रोह पछि विराट यो अत्यन्तै क्रूरतामा परिणत भयो। सुरुमा त विद्रोह हो, त्यही क्रूरतामा परिणत भयो। किन भयो भने नि यति धेरै आक्रोश, यति धेरै असन्तुष्टि भयो नि, कसैलाई पनि दबायौँ भने त्यस्तै नै हुन्छ। एउटा भनिन्छ नि, बिरालोलाई पनि सबैतिरबाट थुनेर पिट्यो भनेदेखि बिरालोले पनि मान्छे मार्न सक्छ। हो, आज यस्तै भएको छ। जति पनि पृथ्वीमा यो धार्मिक अतिवादहरू जन्मिएका छन्, यो एउटाले अर्कोलाई थिचोमिचो गरेका कारणले जन्मिएका छन्। ठुलोले सानोलाई दबाउन खोज्यो, आफ्नो फैलाउन खोज्यो, अरूलाई पनि त होस् न बाबा, ऊ खुर्सानी छ भने खुर्सानीकै रूपमा विकसित होस्, उखु छ भने उखुकै रूपमा विकसित होस्। जुन व्यक्ति जुन धर्ममा छ त्यही धर्ममा प्रेमल बनोस्, त्यही धर्ममा सद्गुणी बनोस्, त्यही धर्ममा सहयोगी बनोस्, परोपकारी बनोस्, त्यसैमा हुर्किन दिए भइहाल्यो नि। धर्म त सद्गुण हो नि। त्यो सद्गुण बन्नको लागि धर्म परिवर्तन गर्नु पर्दैन, त्यही धर्ममै सद्गुणले भर्न सकिन्छ। व्यक्ति प्रेमल भयो भने त ईश्वरमय भइहाल्यो नि। प्रेमी बन्नको लागि धर्म परिवर्तन गर्नुपर्छ र? पर्दैन नि। प्रेम ईश्वर हो भने प्रेम गर्नलाई धर्म परिवर्तन गर्नु पर्दैन। जिसस भन्नुहुन्छ लभ is God, प्रेम नै ईश्वर हो। प्रेम ईश्वर हो भने प्रेम गर्नलाई धर्म परिवर्तन गर्नुपर्छ र? जहाँ जुन अवस्थामा छ त्यही अवस्थामा प्रेम सिकाउन सकिन्छ। प्रेम त उसको स्थिति हो, उसको स्वाभाविक गुणै हो। हामीले बाहिरबाट यो अहङ्कारले प्रेमलाई दबाएका छौँ। अहङ्कारको पर्दा हट्यो, प्रेम आफै उत्पन्न हुन्छ, भक्ति आफै उत्पन्न हुन्छ। यो स्थिति बनाइदिउँ न, अहङ्कार हटाउन सिकाउँ। तर हामीले त्यसो गरेनौँ। धर्म परिवर्तन गराएर अरू अहङ्कार थप्न लगायौँ। यहाँनिरबाट समस्या भयो र धार्मिक अतिवाद जन्मियो र यसले विश्वलाई नै आक्रान्त बनाएको छ। आज विश्वलाई नै दुखाएको छ, सबै पीडित छन्।
यो संवादलाई अझै जारी राखौँ। आज हामी यो श्रृङ्खलामा पनि धर्मका विषयमा, धर्मले त प्रेम नै सिकाउने हो, चाहे त्यो जिसस क्राइस्टले हुन्, कृष्णले हुन्, पैगम्बर मोहम्मदले हुन्, गौतम बुद्धले हुन्, तर यी सम्प्रदाय बनेर उनीहरूका अनुयायीहरूका कारणले आज धर्म सौदाबाजीको विषय बनेको छ, किनबेचको, अहङ्कारको र आफूले आफ्नो अहम तुष्टिको एउटा माध्यम बनेको छ। धर्मको युद्धको पटाक्षेप त्यसैको एउटा पछिल्लो पदार्पण हो। यो संवादमा छु, यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आज हामी धर्म, सम्प्रदाय, धार्मिक द्वन्द्व लगायतका विषयमा पनि चर्चा गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यो धर्म भनेको धारण बाहिरभन्दा पनि भित्र हेर्नुपर्ने, आफैलाई सिंहावलोकन गर्नुपर्ने विषय, तर बाहिर बाहिर हेरेर सङ्ख्या बढाएर निषेध गरेर त्यतापट्टि भएको छ। त्यसैले अब यो छँदैछ, भएको कुरामा चर्चा त गर्नु पर्यो। यो आजको समस्या होइन, शताब्दीौँ अगाडिदेखि सुरु भएको हो। फेरि
होइन, साँच्चै हेर्ने हो भने यो समस्या त आजकै भन्दा पनि हुन्छ, धेरै अगाडिदेखि त्यस्तो समस्या देखिन्न। अहिले यो समस्या बढी विकराल भएको छ। अब हाम्रो इतिहासलाई हेरौँला, हाम्रो देशलाई हेरौँ, हाम्रा मानिसहरूलाई हेरौँ, नेपालीहरूलाई हेरौँ। अब यहाँ तपाईँ कुनै ठाउँमा जानुभयो, एउटा मन्दिरमा जानुभयो भने कुनै पनि मन्दिरमा, हिन्दूको मन्दिरमा भगवान् बुद्धको मूर्ति हुन्छ, भगवान् बुद्धको मन्दिरमा हिन्दू देवी देवताका मूर्ति हुन्छन्, सँगै पूजा गरिन्छ, साथसाथमा पूजा गरिन्छ। जुन मन्दिरमा भगवान् बुद्धको मूर्ति छैन त्यसलाई अपुरो मानिन्छ, किनभने हिन्दूहरू भन्छन् भगवान् बुद्ध हाम्रो अवतारहरू, भगवान्का अवतारहरू मध्येको 10 अवतार मध्येको नवम अवतार हो। आफ्नो भगवानको अवतारको रूपमा बुद्धलाई लिन्छन्। त्यसले गर्दाखेरि यो त फरक हुँदै भएन। बुद्ध धर्म भन्नु हिन्दूको लागि बुद्ध अर्को धर्म हुँदै भएन, एउटै भयो, आफ्नै धर्म भयो। त्यसैले बुद्धिस्टहरूलाई हेरौँ, जहाँ पनि बुद्धको मूर्तिहरू छ, हामीले कुनै पनि ठाउँमा जाउँ, गुम्बाहरू भएको ठाउँमा, त्यहाँ बाहिरबाट चाहिँ यो मन्दिरको भित्र पस्यौँ भने कुनै न कुनै देवी देवताहरूको मन्दिरहरू, मूर्तिहरू त्यहाँ सजाइएको हुन्छ, पूजा गरिएको हुन्छ। त्यसैले यहाँ धर्ममा यति सहिष्णु छ, यहाँ कहिल्यै तेरो र मेरो भन्ने अहङ्कारै रहेन, भगवान् सबै हो, पूजा गरे हुन्छ भनिरह्यो। मुसलमानलाई अर्को धर्मको रूपमा लिएकै छैन। अब मुसलमानले यो चुराहरू नबनाइदिए, विशेष गरेर यो महिलाहरूले लगाउने चुरा मुसलमानहरूले बिक्री गर्छन् या उनीहरूले बनाएर दिन्छन्।
त्यही प्रयोजनकै लागि जयस्थिति मल्लको पालामा उनले भित्राएका हुन् नि मुसलमानहरूलाई नेपालमा।
बिल्कुल बिल्कुल। अनि अब हेर्नुहोस् त, महिलाहरूले जुन जुन पोते लगाएर सदुवा भएको या बिहा गर्ने, म चाहिँ एउटा पतिव्रता भएँ भनेर हिन्दू संस्कारको अनुसारको कर्म गर्ने विधि छ, त्यो विधिको लागि प्रयोग हुने सबैभन्दा महत्त्वपूर्ण पोते मुसलमानले बनाउनुपर्छ। त्यो मुसलमान नभइकन चल्दै चल्दैन। यति सहिष्णु छ, एक अर्कासँग हामी मिसिएका छौँ। र हामीले यहाँ हेर्ने हो भने हाम्रा शासकहरूले पनि धर्ममाथि भेद गरेको देखिएन, किनभने राजाले राजा आफ्नो दरबार अगाडि मस्जिद बनाएर मुसलमानहरूलाई राखेर त्यो सद्भाव व्यक्त गरेको देखियो।
जामे र कश्मीर मस्जिद, जबकि तात्कालीन राजपरिवारले आफ्नो क्षेत्रका 500 मिटरभन्दा टाढासम्म दुई तलेभन्दा बढी भवन बनाउन नदिने प्रावधानको बिचमा त्यहाँ चार तले मस्जिदहरू स्वयं स्वीकृति दिएको थियो त्यति बेला।
त्यो पनि हुनसक्छ। जे होस् माया गरेको देखियो, यति मात्रै हो। उहाँहरूलाई लिएर आएर जसले पनि मुसलमानहरू जहाँबाट पनि जुन यो धेरै पहिला, अब आजको कुरा होइन, त्यो बेलामा कति जात जातिहरू आए गए,
300 वर्षभन्दा अगाडिको कुरा।
300 वर्ष अगाडिदेखि जुन यहाँ अर्को धर्मको मानिसलाई भित्र्याइयो, तर कति सम्मानपूर्वक भित्र्याइयो र यति माया गरियो कि आफ्नो नजिक राखियो। यति सद्भाव थियो, एक अर्काप्रति सद्भाव छ, अहिले पनि छ।
हज कमिटीको प्रसङ्ग त्यति बेलैदेखि थियो।
अब भनौँ न, अहिले चाहिँ हज गर्न जाँदाखेरि यहाँ त हिन्दू राष्ट्र भनेर भनिन्थ्यो, एउटा धर्मको बाहुल्यता भएको क्षेत्र, तर हज गर्दाखेरि मुसलमानहरूलाई राज्यको ढुकुटीबाट पैसा दिएर हज गर्न पठाइन्थ्यो। तर आजसम्म कुनै पनि देशले शिवरात्रि छ, पशुपतिमा तिमीहरू जानुपर्छ, दर्शन गर्न जानुपर्छ, त्यसकारण तिमीहरूलाई हाम्रो खर्च दिएर पठाउँछु भनेर न युरोपले भन्यो न अमेरिकाले भन्यो, कसैले पनि पठाउँदैन, कुनै देशले पठाएको छैन, तर हिन्दूले पठायो। त्यसकारण कहाँनिर विभेद गरेर गरेका छैन। त्यहाँमाथि पनि कस्तो छ भने यहाँ कसैलाई कसैप्रति वैरभाव नै छैन। कुनै मुसलमानलाई हिन्दू भएर हिन्दूको बिचमा बस्नु पर्दाखेरि अप्ठ्यारो असहज भएको छैन। कुनै हिन्दूलाई आफ्नो घरको छेउमा मुसलमान बसेर असहज भएको छैन। एक अर्कासँग मिलेर बसेका छन्, यिनीहरूमा कुनै प्रकारको समस्या छैन। यी नेपाली धर्महरू हुन्, नेपाली संस्कार हो, नेपाली कल्चरबाट यिनीहरू बिस्तारै विकसित हुँदै आए, त्यसकारण समस्या छैन।
चाहे त्यो सिख होस् अथवा जैन, तिनीहरू पनि केही शताब्दी अगाडि हिन्दू सम्प्रदायबाटै बुद्ध सम्प्रदाय जस्तै यसैको ओमकार परिवारभित्रै पर्ने सम्प्रदाय हुन्।
एउटै हो नि, सबैले एउटै हो, ईश्वर त एउटै हो। मैले भनिसकेको छु, हिजो पनि मैले चर्चा गरेँ। भित्र यो झोलाभित्र त एउटै चिज छ नि, कहाँ फरक छ र? सबै एउटै हो। तर झोलाको यो आवरणमा मात्रै हामी झगडा गरेका हौँ। र यो झगडा गर्ने क्रममा अहिले पछिल्लो समयमा आएर चाहिँ जुन पश्चिमी सभ्यता, पश्चिमी संस्कृति, पश्चिमी धर्महरू भित्रिए, त्यसले गर्दाखेरि चाहिँ यहाँ अलिकति असहजता महसुस गरेको देखिन्छ बाहिर। त्यसकारण यसलाई पनि सहिष्णु भएर एउटा सद्भावको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। बाहिर भावले होइन, थिचो मिचोले होइन। हामी अरूलाई दबाएर, अरूको संस्कृति दबाएर अनि हामी चाहिँ आफ्नो प्रभुत्व जमाउँछौँ भन्नेतिर जानु यो राम्रो कुरा होइन। उनीहरूलाई पनि विकसित हुन देऊ, उनीहरू पनि आफ्नो ठाउँमा बस्न देऊ, हामी पनि आफ्नो ठाउँमा बसौँ। हामी आफ्नो परम्परा अनुसारको धर्म, मैले जे धर्म लिएको छु त्यसलाई मैले पनि पालना गरौँ र मेरो छिमेकमा रहेको व्यक्तिले पनि आफ्नो परम्परा, आफ्नो विश्वास, आफ्नो धारणा अनुसारको धर्मलाई प्रयोग गर्न पाओस् भनेर सद्भावको रूपमा हामीले लियौँ भने सबैजना अटाइन्छ, यहाँ धार्मिक सहिष्णुता हुन्छ, ठिक हुन्छ। तर होइन, अब सबै मेरो धर्म फैलाउँछु, तिमीहरूको यो पुरानो रूढिवादी धर्म
शैतान, रूढिवादी, विकृत, जे जे शब्द प्रयोग गरे पनि
यसलाई हटाउने, तिमीहरूका देवी देवताहरू चाहिँ शैतान हुन्, हाम्रा मात्रै भगवान हुन् भनेर यस्तो कटुता फैलाउने प्रकारको, घृणा फैलाउने प्रकारको र एउटा भनौँ न अहिले देखिन्छ धेरै ठाउँमा, सुनिन्छ पनि, पैसाको कुरा गरेर पनि सुनिन्छ, कति मानिसले पैसा लिएर धर्म परिवर्तन गरे अनि पैसा दिएर चाहिँ हाम्रा नेताहरू अग्रजहरूलाई प्रभावमा लिए भन्ने कुराहरू पनि सुनिन्छ। र कतिपय सञ्चार माध्यमहरूमा त यस्ता कुरा नि आए कि पैसै लिएर चाहिँ हामीले गरेका हौँ भने ल अब पार्टीहरूले कति कति पैसा लिने हो, हामीले भने जस्तो धर्म बनाइदियो हामी दिन्छौँ भने पनि यो पैसाको तुजुकको कुराहरू पनि सुनिन्छ। तर यस्ता कुराले हामीलाई, हाम्रो सद्भावलाई, हाम्रो शान्तिलाई खलबल्याउँछ। यस्तो गर्नु हुँदैन। सबैप्रति, एक अर्काप्रति सद्भाव होस्, किनभने यो अहङ्कार मात्रै हो, यता हामी नलागौँ। हामी आफ्नो तरिकाले जे जे धर्म, जे जे विश्वास छ, जुन जुन भगवान, जुन जुन देवतामा विश्वास छ, त्यही त्यही आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो इच्छाअनुसार प्रयोग गर्ने वातावरण बनोस्, त्यस्तो प्रयोग गर्न पाऊँ र कसैलाई थिचोमिचो गर्ने, दबाउने, पैसाको प्रलोभन देखाएर पैसाको भरमा चाहिँ आफूतिर तान्ने होडबाजीमा हामी नलागौँ। यसले चाहिँ वैमनस्यता लिएर आउँछ। यो धर्म होइन। धर्म भनेको सुख पाउनु र सुख दिनु हो। आफू पनि सुखी हुनु र अरूलाई पनि सुख दिनु चाहिँ धर्म हो। यसले त आफूलाई पनि दुःख दिने र अरूलाई पनि दुःख दिने क्रिया हुन्छ, किनभने घृणा द्वेष फैलाएर तेरो नराम्रो मेरो राम्रो भनेर काहीँ सद्भाव बढ्छ र सद्भाव बढाउनु, एकअर्कालाई सम्मान गर्नु, एकअर्कालाई आदर गर्नु, सहयोग गर्नु, यो पो धर्म हो त। एकअर्काप्रति घृणा फैलाउनु, त कम, त चाहिँ सानो म ठुलो भन्नु पनि धर्म हो र? होइन। यहाँ धेरै देखिन्छ हाम्रो धर्म पुरानो धर्म, त्यस कारणले गर्दाखेरि हामी चाहिँ ठुलो तिमी चाहिँ सानो, होइन। को पुरानो को नयाँ, जहाँ प्रेम छ, जहाँ सद्भाव छ त्यही ठुलो। त्यसकारण हामी यो ठुलो पुरानो नयाँ ठुलो सानोतिर नजाउँ, प्रेमल बन्न सिकौँ, सबैलाई सद्भावपूर्ण व्यवहार गर्न सकौँ। यतातिर चाहिँ हाम्रो दृष्टि हुनुपर्छ। कसैको पनि संस्कृतिलाई दबाउने, संस्कृतिलाई मिच्ने थिच्ने गर्नु हुँदैन। किन हुँदैन भने नि संस्कृति भनेको सम्पत्ति हो। पर्यटन व्यवसाय नेपालको लागि सबैभन्दा महत्त्वपूर्ण हो। हामीले पर्यटकहरू के देखाएर भित्र्याउने त? हाम्रै संस्कृति देखाएर होइन।
संस्कृति, सम्पदा, पुरातत्व, कुनै बेलाको धर्म भनिने कुरा आज एउटा संस्कृति नै बनिसक्यो।
होइन, यहाँ मानिस आउँछन्, दसैँको उत्सव हेर्छन्, त्यही हेर्नलाई पनि मान्छे आउँछन्, तिजको उत्सव हेर्छन्, त्यही हेर्नलाई आउँछन्। यहाँ जे जे संस्कारहरू छ ती सबै संस्कारहरूको लागि, त्यसलाई हेर्नको लागि, ती उत्सवहरू हेर्नको लागि यहाँ पर्यटकहरू आएका हुन्छन्। यदि उहाँ जस्तो यहाँ पनि उस्तै भए किन आउँछन् र? यहाँ अहिले पनि हामी आउँछौँ नि। यहाँ चाहिँ अब पर्यटकहरू आयो भने हामी यहाँ स्वयम्भू लिएर जान्छौँ, पशुपति लिएर जान्छौँ, बौद्धनाथ लिएर जान्छौँ, पाटन दरबार कृष्ण मन्दिर लिएर जान्छौँ।
ती पुरातात्विक वस्तुहरू अथवा हाम्रा मठ मन्दिरहरू थिए, त्यसकारण हामीलाई देखाउने चिज थियो। अब विदेशमा पनि चर्च अनि यहाँ पनि चर्च भयो भने चर्च नै हेर्न त किन आउनु पर्यो र, उहीँ छँदैछ नि, होइन? फरक छ, त्यसकारण आउँछन् नि मान्छे। उस्तै भयो भने कोही पनि आउँदैनन्। त्यसकारण जहाँ पनि फरक संस्कृति हुन्छ, फरक कल्चर हुन्छ, धर्म हुन्छ, त्यसलाई चाहिँ बचाउनु राम्रो हुन्छ। कसैप्रति पनि थिचोमिचो गर्नुहुन्न, किनभने संस्कृति भनेको सम्पत्ति हो। जसको संस्कृति छ त्यसको सम्पत्ति हो। हामीसँग थारू संस्कृति छ, राई लिम्बू संस्कृति छ, हामीसँग शेर्पा संस्कृति छ, हामीसँग नेवारी संस्कृति छ। यी सबै संस्कृतिहरू छन्, त्यसकारण हामी मजबुत भएका हौँ नि। त्यसकारण त हामी कहाँ विविधता छ। यो विविधतामा चाहिँ मानिस रमाउँछ, एकै ठाउँमा आएर कति धेरै कुरा हेर्न पाउँछ। त्यसकारण हाम्रो नेपालभित्र रहेका नेपाली भाषाहरू, नेपाली संस्कृतिहरू सबैको संरक्षण हुनुपर्छ र यी सबैको संरक्षणको लागि राज्य लाग्नुपर्छ। यसमा निरपेक्ष हुनु हुँदैन। यसलाई चाहिँ मद्दत गर्नुपर्छ राज्यले, किनभने यो भाषा आजको आजै बनाउन सकिन्न, यो संस्कृति आजको आजै बनाउन सकिन्न, धर्म आजको आजै निर्माण गर्न सकिन्न। यो त परापूर्वकालदेखि हुँदै
न त यो निर्माण हुने विषय हो, न भत्काएर भत्कन सक्ने विषय हो। यो त एउटा जीवनशैली हो।
होइन, जीवनशैली हो, तर भत्काएर चाहिँ भत्किन सकिँदो रहेछ, किनभने यहाँ धेरै लोप भइसके, धेरै संस्कृतिहरू हामीले गुमाइसकेका छौँ। हाम्रै नेपालमा भन्नुहुन्छ भने धेरै संस्कृति समाप्त भए, धेरै लिपिहरू समाप्त भइसकेका छन्, भाषाहरू समाप्त भइसकेका छन्। बचाउनुपर्छ। अहिले पनि समाप्त हुने क्रममा धेरै भाषाहरू छन्, धेरै लिपिहरू छन्। यसको सम्वर्धन गर्नुपर्छ, यसको सुरक्षा गर्नुपर्छ, अनि मात्रै हाम्रो देश समुन्नत हुन्छ। एक अर्कालाई दबाएर, एक अर्काप्रति घृणा फैलाएर चाहिँ समुन्नत हुँदैन।
हस्, हामीले धर्म धारण गर्नुपर्ने एउटा नित्य अथवा कृत्य भन्दा भन्दै पनि धर्मका नाममा भएका यी सम्प्रदाय र त्यसको टकराव सबैको केन्द्र एउटै हुँदाहुँदै पनि ती धेरैवटा केन्द्र खोज्ने बहानामा अहिले धार्मिक युद्धतिर उद्वेलित भएको अथवा आफू मात्रै सबभन्दा समृद्ध, सबभन्दा राम्रो धर्म भनिने विषयलाई पनि थोरै चर्चा गऱ्यौँ। समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।